के हजुरहरूले यसरी मटन र साग पकाएर खानुभएको छ? यसरी बनाएर खानु साह्रै मिठो हुन्छ, एकदमै मिठो हुन्छ यसरी बनाएको मटन र साग। म आज यसरी बनाएर खाँदैछु है मटन र सागको सब्जी। हजुरहरूलाई मनपर्छ कि पर्दैन? मलाई त साह्रै मिठो मनपर्छ यसरी साग हालेको मटन। त्यसको लागि म रेडी गर्दैछु। Welcome back सरोज किचनमा तपाईँहरूलाई स्वागत छ। थम्बनेलमा देखिसक्नुभयो मैले के बनाउँदैछु भनेर। आज मटन र साग बनाउँदैछु। त्यसको लागि मैले मटन काटेर रेडी गरिसकेको छु। कटिङ गरेर एउटा भाँडोमा बलमा राखेको छु। अनि यता तेल तताइरहेको छ अनि मटन फ्राई गरेँ। आज फ्राई गरेर बनाउँदैछु है मटन। मिडियम आगोमा हालेर यसलाई फ्राई गर्ने। फ्राई भइसकेपछि यसरी मिडियम आगो बालेर फ्राई गर्ने। लगभग लगभग मटन फ्राई भइसकेको छ। अब म यसमा प्याज हाल्छु। प्याज हालेर पनि यसलाई मजाले चलाउने। यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ। सिम्पल तरिकाले पकाइरहेको छु है। अनि प्याज पाकिसकेको छ। अब यसमा म टमाटर हाल्छु। 2-3 पिस टमाटर हालेर काटेर यसलाई पनि मजाले मिक्स गरेँ। यसरी मिक्स गरिदिनुपर्छ अनि छिटो टमाटर गल्छ। यसरी चलाउँदै पकाउने गर्नुपर्छ। टमाटर पनि लगभग लगभग पाकिसकेको छ। अब यसमा हामी मसला हाल्छौँ। खुर्सानीको धुलो, हल्दी अनि धनियाँ पाउडर हाल्यौँ। अनि यसलाई पनि मजाले मिक्स गर्ने। मिक्स भइसकेपछि अब यसमाथि साग हाल्छौँ। साग हालेर पनि यसलाई मिक्स गर्ने। यसरी यसलाई मजाले मिक्स गरिदिनुपर्छ है। लगभग लगभग हाम्रो साग पनि पाक्न आँटिसकेको छ। आज मैले सिम्पल स्टाइलले साग र मटन फ्राई गरेको मटन पकाउँदैछु। यसरी पकाएर खानुहोस्, साह्रै मिठो हुन्छ। चलाइराख्नुपर्छ यसलाई, मजाले चलाउने, मिक्स गर्ने। नुन चाहिँ लास्टमा हाल्नुपर्छ, किनभने साग घाट्छ नि, त्यही भएर बढी नुनिलो हुन्छ भनेर मैले नमक पछि हाल्छु। फाइनली मैले नमक पनि हालिसकेँ, भिडियो बनाउन पाएन। थोरै नमक हालेर पनि यसलाई यसरी मिक्स गरिदिनुहोस्। यसरी बनाएको सागहरू साह्रै मिठो हुन्छ। कसले कसले खानुभएको छ यसरी बनाएर मटन र साग, कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी बनाएर खानुहोस्, स्वाद पनि मिठो हुन्छ। आजलाई यति नै साथीहरू, नेक्स्ट भिडियो लिएर आउनेछु। हाम्रो अब साग र मटनको रेसिपी रेडी भइसकेको छ। अब एउटा बलमा राख्ने अनि भात अथवा रोटीसित यसलाई मजाले खान सकिन्छ। ल साथीहरू, आजलाई यति नै, धन्यवाद। Thank you so much.